थिएन र स्टिल अझै पनि आधा आधा गर्दै धोइराखेको
मासु बनाउनु गइराखेको छु आपाको लागि हो।
त होइन, तर पनि हालिदिएँ अरे कि बारीमा आएको।
सो
अन्त चाहिँ मलाई फ्रीमा दिनुभएको
भएको थियो नि त योपालि, अन्त उसकोबाट निकालेर चाहिँ गाइस
म घरमा आएको चाहिँ I think 2-3 दिन भइसक्यो। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So good morning to everyone. So guys, मेरो पनि मर्निङ चाहिँ भर्खर भएको भन्दा पनि नुहाएर चाहिँ भर्खर टेरेसमा आएको। अनि यहाँ बाल्टिङमा हेर्नु सक्नुहुन्छ लुगा धोएर आएको, अस्ति घुमेको लुगा चाहिँ मैले एकैचोटि धोएको थिइनँ, जिउ पनि सन्चो थिएन र स्टिल अझै पनि आधा आधा गर्दै धोइराखेको छु गाइस। अन्त अझै चाहिँ घाम यस्तो लागिरहेको छ हाम्रो सामसिङमा। अनि यहाँ चाहिँ यस्तो रहेछ। तपाईँहरूलाई चाहिँ नयाँ सागबारी बनाएको छ गाइस, देखाउँछु भन्ने सोचिरहेको थिएँ, तर त्योपट्टि चाहिँ म पनि गएको छुइनँ नि त, मतलब घरबाट एक पाइला पनि निस्केको छुइनँ नि त, आएकोदेखि 3-4 दिन भयो। अनि त्यही भएर इफ अहिले म किचनमा गयो भने चाहिँ त्यो तपाईँहरूलाई पनि देखाउँछु त्योहरू। अनि अब यहाँ लुगा सुकाउनु पर्ने हुन्छ होइन गाइस, यस्तै छ जिन्दगी। आज चाहिँ मलाई हल्का फ्रेस भएको जस्तो लाग्यो नि त, अन्त चाहिँ मैले भिडियो सुट गरेको, नभए कति दिन भयो क्यामेरा अन पनि थिएन अनि सुट पनि गरेको थिइनँ नि त। ओहो, डल्ले खुर्सानी त फलेछ हौ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ घिसिङले बिगारेकै रुख उसले, तर कति चिचिला लाग्नु चाहिँ लाग्दैछ हो। यहाँ अझै अब लुगा सुकाउँछु अनि कपाल सुकाएर मात्रै म तल जान्छु नि त, किनकि कपाल चाहिँ मेरो सुकेन भने चाहिँ पुरा टाउको दुख्छ क्या मलाई। अनि त्यो भएर
फर्स्ट टाइम लाइफमा, फर्स्टै टाइम भनौँ न, सुँगुरको मासु बनाउनु गइरहेको छु आपाको लागि हो गाइस। आमाले पनि खानु हुँदैन नि त, सो म नि खाँदिनँ। अनि यहाँ चाहिँ मैले रेडी गरिरहेको छु मसलाहरू हो, अनि साग काटेर अन्त यहाँ राइस चाहिँ बसाइसकेँ। मेरो चाहिँ अलरेडी चिकन छ नि त, सो त्यही भएर गाइस फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ सुँगुरको मासु पकाउन गइरहेको छु म। यहाँ प्याज पकाइदिँदैछु, प्याज लसुन अदुवा कसरी पकाउँछ, फर्स्ट टाइम पकाएको नि त, सो त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ। अरू पनि रेडी हुँदैछ, यहाँ सबै छ। सो I'm here. त्यस्तो खतरा कुक त होइन, तर पनि हल्का फुल्का यहाँ। सो मजाले पाक्दैछ। मैले चाहिँ मसला पाकेर सुँगुरको मासुलाई हालिदिएँ। सो यहाँ जस्तो छ, को कसलाई खानु मन पऱ्यो होला आउनुहोस्, मेरो घर आउनुहोस्। सो यसलाई चाहिँ एकछिन छोपिदिनु पऱ्यो भनेको गाइस हो। अन्त चाहिँ साग हालिदिन्छु भनेको। तपाईँले साग हालेर खानु भने राइस पनि पाक्न आँटिसक्यो हाम्रो।
सो गाइस, मैले यहाँ साग पनि हालिदिइसकेको छु हो। देखेर त कसलाई खानु मन पऱ्यो होला है, म चाहिँ खाँदिनँ नि त, सो त्यही भएर नुन पनि यहाँ चाख्नु भएको छैन, अब अहिले अब आएर चाख्नुहुन्छ होला। बट यसरी बनाउँछ कसरी बनाउँछ हौ गाइस, आम कन्फ्युज। पाक्नु त पाकेको जस्तै नि लाग्दैछ, हेर्न सक्नुहुन्छ। वा, हेर्दा त खमखम लाग्दो भयो है गाइस, तर म खाँदिनँ, के गर्नु। मैले हिजो बुढालाई भनेको सुँगुरको मासु ल्याएको छ घरमा भनेको थिएँ, उसलाई खानु मन पऱ्यो भन्नुहुँदै थियो। आउनुहोस् है आउनुहोस्, मेरो हस्बेन्ड पनि welcome छ, welcome. Oh my God.
यति धेरै कुकुरको बच्चा जन्माइरहेछ, ऊ नानालाई लानु भन्दा पनि लाँदैन हो। यस्तो अफर, बम्पर अफर दिँदा पनि लानु मान्नुहुन्न अन्त।
मै त भतुवाहरू लाँदिनँ ल।
गाइस यस्तो भत्ताहरू लानु हुँदैन अरे कि, भत्ता नभएको चाहिँ लानुहुन्थ्यो।
अँ,
लु सोनम,
मलाई फ्रीमा दिए पनि लाँदिनँ म चाहिँ ल।
सोनम तिम्रो मम्मीलाई मनपर्छ भनेको होइन?
मलाई चाहिँ दुईपल्ट टोकिसकेको कुकुरले कि त्यही भएर मन पर्दैन।
अन्त
के गर्दैन? के अरे? 30 रुपियाँ। यो सोनाम किन डराएको कतिलाई केही गर्दैन भन्नु।
लु लु लु, ए सोनम उयो लिएर जाऊ। गाइस यहाँ चाहिँ कुकुरको बच्चा ज्यादै जन्माएछ हो। ऊ कम्ता छैन त अन्त।
भाइ त मजा मानिरहेको छ हेर्न।
ए सोनम त डराउँदो रहेछ हौ, छ्या। घर लिएर जाऊ घर।
गाइस नानाले चाहिँ मलाई ऊ फ्रीको धुवा दिनुभएको अरे, नानाको घरमा चाहिँ जलिरहेछ अरे कि बारीमा आगो, अन्त चाहिँ मलाई फ्रीमा दिनुभएको अरे।
अब त्यहाँनिर अलिक दिनमा आउन साग हेर्नु ल,
हजुर हेर्नु मात्रै दिनुहुन्न?
दिन्छु नि।
म हेर्नु मात्रै आऊ भन्छु त अन्त। गाइस के होस् त, यहाँ हेर्नु न फुल।
हेरेर तिमीले हेरेर भिडियो बनाउनु हो, अन्त चाहिँ टिपेर लिएर नै आउनु ल।
हजुर अन्त कहिले फलिसक्यो?
अहिले भर्खर त धुवा उठ्दैछ।
ए भर्खर सफा गर्दा त्यो अझै लाग्ला नि एक महिना।
होइन तल त रोपेको छ नि, यत्रो भएको छ।
गाइस त्यति बेला त म हुँदिनँ होला नि, त्यो म आउँदाखेरि त पाकेर अब न्यु इयरमा मात्रै दर्शन हुन्छ नि म त गएपछि।
तिमीलाई पार्सल गरिदिन्छु ल। ए अब गएर भनेपछि फर्स्ट जनवरीमा नि उता हुने रहेछ।
उतै हुन्छु, अर्को साल आउँछु अब यो साल गएर।
फर्स्ट जनवरीमा त हामी त त्यसो भए त हामी त जाने हो
किधर
कहाँनिर?
28मा हौ, 29मा आइपुग्छ हौ,
ए 29मा आइपुग्छ।
29 30तिर। अब 31 चाहिँ हेर्नुपर्छ केटीहरूले के भन्छ।
फर्स्ट जनवरीमा लाग्दिनुपर्छ होला।
कहाँ जानु हुने? रिल्स बनाउनुको लागि तमासा हेर्नुहोस् न, यहाँ बुढाको वालेट नै छोड्नु भएको थियो नि त योपालि, अन्त उसकोबाट निकालेर चाहिँ गाइस होइन यहाँ रिल्स बनाइसकेको छु। अनि यहाँ रिङ लाइट चाहिँ मजाले भिजिबल भएको छैन। अन्त गाइस एउटा रिल्स बनाउनुको लागि यस्तो दुःख गर्नुपर्छ। आज चाहिँ मेरो मुड अलिक ठिक भयो नि त, सो त्यही भएर चाहिँ मैले रिल्स बनाएको। अदरवाइज म घरमा आएको चाहिँ I think 2-3 दिन भइसक्यो। अन्त त्यस्तो मजाले भिडियोहरू बनाउनु पाएको पनि थिइनँ, अनि हेल्थ पनि त्यस्तो धेरै राम्रो भएन नि त मेरो, त्यो भएर अनि आज चाहिँ हल्का फ्रेस भएको जस्तै फिल भयो। सो त्यही भएर चाहिँ मैले एउटा रिल्स बनाएँ होइन। अनि मेरो रिल्स चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर चेकआउट गर्न सक्नुहुन्छ र नाम रहेको छ सेम सुस्मिता 2001। अन्त अब चाहिँ गाइस तमासा पनि पारिसक्यो हो। अझ त भिडियो त्यस्तो धेरै पनि बनाएनौँ गाइस हो, यस्तै छ। सो एकछिन गाइस मर्निङ भइसक्यो, तर हामीलाई चाहिँ थाहा छैन कि घरमा चाहिँ गाइस खिर थियो रहेछ भनेर। अनि आमा र म चाहिँ के भन्छ सत्तुवा खान आँटेको थिएँ, तर यहाँ खिर रहेछ। अन्त यसमा चाहिँ हामीले अझै चिसो भयो भनेर चाहिँ यसलाई चाहिँ अझै यहाँ दुध लगाएको होइन गाइस। यसलाई तताउँदैछ। आप्पाले चाहिँ कहिले ल्याइदिनु भएको रहेछ हामीलाई थाहा पनि थिएन, आप्पाले बनाउनु भयो होला I think.
आप्पाले पकाइरहेको
पकाएर पनि आप्पा ड्युटी गइसक्यो, हामीलाई थाहै छैन।
काममा निकाल्छ।
सो गाइस यहाँ हेर्न सक्नुहुन्छ पाक्दैछ। आमा र म चाहिँ रेडी खानको लागि। गाइस यस्तो हुन्छ है हाम्रो घरमा चाहिँ के के हुन्छ थाहा पनि हुँदैन, हेर्दैन नि त, मैले त हेरिनँ। वाउ हेर्नुहोस्, को कोलाई मनपर्छ आउनुहोस् है हाम्रो घरमा खानुलाई। यस्तोहरू लगाएको छैन भनेर कुद्न आँटेको छ। आप्पाले यसमा कमी गर्दैछ नि त, आप्पाले मार्छ होला यो लगाएको होला, खै देखेको छैन मजाले।
नाम त लाग्यो होला।
गाइस यहाँ चाहिँ यस्तो सिन भइरहेछ हाम्रो घरमा चाहिँ हो। हेर्नुहोस् न, वाउ मजाले ततिहालेको रहेछ। अघि चाहिँ हल्का चिसो भइसकेको थियो कि गाइस, आपा ड्युटी गएको 3-4 घन्टा भइसक्यो, अन्त त्यो भएर घर आएको चाहिँ कति दिन भयो कि तर घरबाट बाहिर निस्केको छुइनँ। आज चाहिँ तपाईँहरूलाई एउटा चिज खासै चिज देखाउनु गइरहेको छु होइन। हाम्रो घरमा चाहिँ गाइस बारी बनिसकेको छ, तर मलाई चाहिँ थाहा थिएन। कसले पारेछ आपा?
यो माउले
गाइस यो मौरे यति अन्डा पारिसकेछ। हाम्रो घरमा अन्डा पनि बेसी भइरहेछ। के भएछ? हल्लेछ?
यो हल्दैछ, यो हल्दैछ,
आफ यति छिटो ओथ्रा दिएको अब ला।
वाटर
आयो गाइस यहाँ हेर्नुहोस् न, यिनीहरूले कि बच्चा चाहिँ दिन्छ कि तर सबै खिलाउँछ। ऊ चारवटा त ऊ हेरिरहेछ र। आप्पाले यहाँ
यो बच्चा निकालिदिइहाल्छु म।
निकालिदिने भइसकेछ आपा। गाइस यो चाहिँ हाम्रो सानो बारी। यहाँ चाहिँ अब अहिले चाहिँ साग मोडेको जस्तै भइरहेको छ होइन। अब कहिले चाहिँ यो फैलिन्छ अरे नि त, त्यति बेला पनि तपाईँहरूलाई देखाउँछु। यो जाने बाटो चाहिँ यो रहेछ। हाम्रो घरमा चाहिँ सानो बारी पनि भइसकेको छ। उयो हेर्नु न कतिवटा पो जन्माइसकेको छ त।
कतिवटा छ।
अब फेरि उयोलाई खिलाउनु ल, केलाई अरे उयोलाई।
तल्लो निकाल्यो ढाडेलाई त हो।
अँ निकालिसकेछ। गाइस हाम्रो भाले चाहिँ यत्रो भइसकेको छ।
अब त छोडिदिनुपर्छ हौ।
अब छोडिदिने। अब खिर चाहिँ कहिले बनाउनु भयो तपाईँले?
खिर
कहिले बनाएको थियो कि?
आमालाई सोध्दैछ आपाले खिर। गाइस यहाँ नयाँ यिनीहरू अहिले चाहिँ यति छ कि गाइस,
बिहान बनाएको न।
उतै बनाउनु भयो क्या हो? ए
चारवटा,
कतिवटा जन्मेछ?
5 6 7 8 9वटा,
9वटा, दुईवटा त बिगारेछ है गाइस। यिनीहरूले यत्रो जन्मेर के अनि यो भाले हेर्नु न, खै तेरो साथी पोथी 11वटा,
11वटा रहेछ हौ। तिनवटा बिगारेछ नि त।
तिनवटा बिगारेछ, 11वटा गाइस। तर अहिले फिलहाल चाहिँ 11वटा छ कि गाइस, लेटर अन 3-4 दिन भन्नु न 11वटा पनि हुँदैन, 5वटा पनि हुँदैन। जन्माउनु चाहिँ भक्कु जन्माउँछ, तर यिनीहरूले स्याहार्नु सक्दैन आफ्नो नानीलाई यो कुखुराले। खास गरी चाहिँ म यहाँ किन आएको भन्दा अब ला हेर्नु न हाम्रो भाले त घरभित्रै गयो त। उयो के भन्न आँटेको थियो, यो आपाले उयो लिएर आउनु भएको थियो कि त्यही देखाउनुको लागि आएको थिएँ खास गरी म गाइस। हाम्रो बारीको उयो गेट चाहिँ खतरा छ है गाइस, गेट चाहिँ खतरा छ है।
गेट हेऱ्यो त हुन्छ।
यहाँ हेर्नुहोस्, यहाँ फेरि चोर्नु आउने होइन है हाम्रो बारीमा।
ल्याउँ
ए म चाहिँ माथि पो अघि लुगा सुकाउनु जाँदा धनियाँमा अब अदुवा उयो पनि रोपेको लसुन गाइस, यो लसुन पनि रहेछ यहाँ।
के लसुन, लसुन रोप्दै त प्याजलाई कहाँ रोप्नु पर्ने,
प्याज बेसी ठुलो बारी भएर प्याजलाई रोप्ने जग्गा नपाएको यहाँ, कता रोपौँ कता रोपौँ गाइस।
कता पो रोप्नु भयो।
हाम्रो बारीमा चाहिँ यस्तो धेरै छ, आउनु सक्नुहुन्छ खानालाई।
यहाँ फेरि उयो पनि छैन,
के आपा
सबै रोप्दैछु भएको जति इस्कुसहरू।
के इस्कुस पनि रोप्दै गाइस, आपाले इस्कुस पनि रोपिदिनु भएको छ। बारी चाहिँ फेरि लास्टै ठुलो पऱ्यो कि हाम्रो,
बारी ठुलो भयो,
सामान चाहिँ कम्ती भयो।
सामान कम्ती भन्नु बारी हेरेर है,
त्यही त बारी हेरेर चाहिँ गाइस गेट फेरि खतरा छ नि फेरि हो गाइस।
बारी हेरेर चाहिँ ढाकेन नि त।
अहिले त तर केही फले छैन नि त, अब बिस्तारै फल्छ होला।
अब साग भएपछि मात्रै थाहा पाउँछ नि।
ओ गाइस लसुन पनि आलु रोप्नु पर्ने नि आपा,
आलु छ, आलु यहाँ छ,
कता रोप्यो साँच्ची?
काट्दै रोप्दै गर्नुपर्छ नि।
आपाले आलु पनि रोपिरहेको रहेछ गाइस।
रोपेर अलिक तासेपछि क्या।
मलाई मामले पनि भन्दै थियो घर पछाडि आलु रोपेर आउनु खानु भन्नुहुँदै थियो, मेरो लागि रोपिदिएको अरे मामले कि गाइस, बोलाउनु हुँदै थियो।
हुन्छ त, ठिक्कै तिमी जाँदाखेरि खन्ने बेला आउँछ।
खन्ने बेला हुन्छ है आपा, भरोसा छैन कहिले जान्छु गाइस। के हो के हो, म घर आएको
छिट्टै गयो भने नि खन्ने बेला भइहाल्छ नि, रुममा पनि खन भनिदिइहाल्नु।
त्यही त 2 दिन पनि भएको छैन म घर आएको, फेरि मलाई कलिङ हुँदैछ दार्जिलिङमा हो। Let's see के हुन्छ। पक्कै भइसक्यो गाइस, लुगा पनि छैन, सपिङ पनि छैन हाम्रो बारी चाहिँ।
धनियाँ त
यो धनियाँ चाहिँ कुन चाहिँ अब?
यो धनियाँ है,
ए म चाहिँ अघि माथि गएर पुरा हेरेँ।
यहाँनिर यहाँ हाइब्रिड, यो लोकल हो, यो हाइब्रिड हो, यहाँ लोकल हुन्छ यिनीहरू।
ए अब चाहिँ यहीँ खाना पाक्दै पछि यहाँ टिप्न आउनुपर्छ।
जरा आउँदैछ।
आपा एकचोटि कुखुराको बच्चालाई छोडिदिउँ न यहीँ। होइन म
ए होइन, त्यो त्यो बच्चाहरूले चाहिँ के नि गर्दैन, माउले पो उयो गर्छ त।
के गर्दैन,
माउ गयो भने चाहिँ तिम्रो सकिन।